आदरणीय दर्शक एवं श्रोता मित्रहरू, तपाईलाई आज भाग्य उदय हुने सपनाहरूको बारेमा बताउन गइरहेको छु। यदि तपाईको भाग्य परिवर्तन हुँदैछ भने तपाईले सपनामा यी वस्तुहरू, यस्तो खालको वातावरण बनेको चिजहरू देख्नुहुनेछ। यस्तो सपनाले तपाईको भाग्य उदय गर्नेछ। भाग्य उदय हुने बेलामा व्यक्तिहरूले देख्ने सपना भनेको यिनै सपनाहरू हो। तपाईलाई अझै बढी सपनाहरूको बारेमा पनि म भोलिका दिनमा लिएर आउनेछु। यी सपनाहरू भाग्य उदय हुने बेलामा देखिने सपनाहरू हुन्। तपाईलाई के कस्तो लाग्दैछ, यी सपनाहरू तपाईले देख्नुभएको थियो भने पनि कमेन्ट बक्समा मैले देखेको थिएँ भनेर लेख्नुहोला। तपाईले सपनाहरू कसैलाई पनि बताउनु हुँदैन, के देख्नुभएको थियो भनेर कसैलाई पनि नबताउनुहोला। भोलिका दिनमा तपाईले देख्नुहुनेछ। तपाईले कसैलाई पनि यी सपनाहरू नबताउनुहोला। यी सपना तपाईले बताउनु भयो भने सपनाबाट प्राप्त हुने फल प्राप्त नहुन सक्छ। त्यसैले धैर्य गर्नुहोला, सपनाको फल मिठो प्राप्त हुनेछ। यी शुभ सपनाहरू देख्नुभयो भने तपाईको भाग्य परिवर्तन हुनेछ। भाग्य परिवर्तन हुने बेलामा, भाग्य खुल्ने बेलामा यस्ता खालका सपनाहरू देखिन्छ। आदरणीय दर्शक मित्रहरू, म गोविन्द भण्डारी तपाईहरुको सामु आजको सपनाको फल लिएर उपस्थित भएको छु। तपाईले हाम्रो यस भिडियो हेरिरहँदा भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्स्क्राइब गरिदिनु होला, आफ्नो साथीभाइ इष्टमित्रहरूमाझ भिडियोलाई सेयर गरिदिनु हुन अनुरोध गर्न चाहे। दर्शक मित्रहरू, तपाईले यस भिडियो पुरा हेर्नुहोला। भिडियोमा मैले बोनस टिप्स राखेको छु र लास्टमा तपाईले यस भिडियोमा बताइएको सपनाहरूबाट खास एक्ज्याक्टली तपाईलाई के के मिल्छ त अन्य कुराहरू पनि मैले त्यसमा बताएको छु। पुरा भिडियो हेर्नुहोला र भोलिको दिनमा कस्तो खालको सपनाको फलहरू यस च्यानलबाट प्रस्तुत गर्दै गए हुन्थ्यो जस्तो लाग्छ त्यसको बारेमा तल कमेन्ट बक्समा लेखिदिनु होला। तपाईले हामीलाई कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ, तपाईलाई कार्यक्रम कस्तो लाग्दैछ त्यसको बारेमा सल्लाह सुझाव प्रतिक्रिया पनि तल कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। अब लागौँ भाग्य परिवर्तन हुने बेलामा व्यक्तिहरूले देख्ने सपनाको बारेमा चर्चा गर्नको लागि। सपनामा नदी, पोखरी, समुद्र, ताल तलैयाहरू तर्दै गरेको र ताल तलैयाहरू मात्रै, समुद्रहरू मात्रै पनि देख्नुभयो भने, तर्दै गरेको देख्नुभयो भने तपाईलाई शुभ फल मिल्नेछ, शुभ सपना रहेको छ। आकाशमा उड्नु, आकाशमा उडिरहेको बेलामा सूर्यलाई देख्नु, सूर्य परिवार देख्नु, सौर्य मण्डल देख्नु तपाईको लागि शुभ हुनेछ। तपाईले बलिरहेको अग्नि देख्नुभयो भने त्यसको पनि शुभ फल मिल्छ, तर तपाईले बलिरहेको चिता देख्नुभयो भने त्यो चाहिँ अशुभ फल हुनेछ। ग्रहमण्डल, तारामण्डल, चन्द्रमण्डल देख्नुभयो भने पनि शुभ फल रहन्छ। तपाईले राजाको महलमा चढ्दै गरेको देख्नुभयो भने पनि शुभ फल मिल्नेछ। देवालयमा चढ्दै गरेको देख्नुभयो भने पनि शुभ फल मिल्नेछ। हिमाल चढ्दै गरेको देख्नुभयो भने पनि तपाईलाई शुभ मिल्नेछ। तपाईलाई त्यसको शुभ सङ्केत मिलेको हो भन्ने कुरा बुझ्नुपर्छ। तपाईले सपनामा मदिरापान गर्नुभएको थियो भने त्यो सपना पनि शुभ सपना रहेको छ। तपाईले सपनामा माछा मासु खानुभएको अथवा बोसो खानुभएको थियो, सपना त्यस्तो खालको सपना देख्नुभएको थियो भने त्यो सपना पनि शुभ रहेको छ। तपाई सपनामा रगतले नुहाउनु भएको अथवा रगतले लतपत भएर बस्नुभएको देख्नुभएको थियो आफूले आफैलाई भने पनि त्यो सपना शुभ रहेको छ। सपनामा दही हालेर भात खाएको पनि शुभ मानिन्छ। तपाईले सपनामा दही खाएको देख्नुभयो अथवा दहीको भाँडा मात्रै देख्नुभयो भने पनि त्यो सपना शुभ रहेको छ। तपाईले घिउको भाँडा देख्नुभयो, दुधको भाँडा देख्नुभयो, दुध देख्नुभयो, गाई देख्नुभयो, गोरु देख्नुभयो भने पनि शुभ फल मिल्नेछ, शुभ सपना रहेको छ त्यो कुरा। तपाईले सपनामा सेतो कपडा लगाएकी स्त्री अथवा सेतो कपडा लगाएर नुहाउँदै गरेकी स्त्री र तपाईले आफैले पनि सेतो कपडा लगाएर बस्नुभएको, आभूषणले सजी सजाउ भएर बस्नुभएको व्यक्तिहरूलाई देख्नुभयो अथवा आफै सजी सजाउ भएर बस्नुभयो, त्यस्तो खालको सपना देख्नुभयो भने पनि तपाईको त्यो सपना शुभ रहेको छ। तपाईले सपनामा देवता, ब्राह्मण, चन्द्रमा, छाता, कमलको फुल, राजगण अथवा विशिष्ट व्यक्तिहरू, देशको ठुला ठुला व्यक्तिहरूलाई देख्नुभयो भने पनि त्यो सपना शुभ सपना मानिन्छ। तपाईले चम्किरहेको फुल देख्नुभयो अथवा चम्किरहेका कपडा लगाएका व्यक्ति देख्नुभयो भने पनि त्यो सपना शुभ रहेको छ। तपाईले सुसज्जित कपडामा आभूषणहरू लगाएर सुसज्जित भएकी महिला देख्नुभयो भने सपनामा कुनै अपरिचित महिला देख्नुभयो भने पनि त्यो सपना शुभ रहेको छ। तपाई सपनामा फलेको वृक्षमा चढेको देख्नुभयो, बेलको वृक्ष फलेको देख्नुभयो, कुनै पनि फलफुलका रुख वृक्षहरू फलेको र त्यसमा तपाई चढेको देख्नुभयो भने पनि त्यो सपना शुभ रहेको छ। तपाईले सपनामा फुलै फुलको माला प्राप्त गर्नुभयो, तपाईलाई कसैले फुलको माला लगाइदियो, जुत्ता प्राप्त गर्नुभयो सपनामा भने ती सपना पनि शुभ रहेका छन्।
यी त थिए हामीले देखिने शुभ सपनाहरू। यी शुभ सपनाबाट तपाईलाई के फल मिल्छ त भन्ने कुरा म अगाडि बताउँदैछु। तपाईले यी सपनाहरूबाट अघिदेखिबाट रोकिएर रहेका काम कार्यहरूलाई अगाडि बढाउने चमर्को मिल्नेछ, अगाडि बढाउन सकिने खालको वातावरण बन्नेछ भने तपाईलाई कुनै पनि रोग व्याधिहरू थियो, स्वास्थ्यमा कुनै समस्या थियो भने त्यो समस्याको पनि हल भएर जाने, रोग व्याधिहरूको निराकरण भएर जाने समय बन्नेछ। तपाईलाई आर्थिक कुनै समस्याले झेलिरहनु भएको थियो, आर्थिक समस्याको पार लाग्नेछ। तपाईले अघिदेखिबाट लगानी गरेर रोकिरहेका काम कार्यहरू अगाडि बढाउन सकिनेछ। आय आर्जनको मात्रा बढेर जानेछ। तपाईलाई धनलाभ पनि हुनेछ यी सपनाहरूबाट। तपाईले अगर यी सपनाहरू देखिरहनु भएको छ, यी सपनाहरू तपाईलाई चेष्टामा आएको छ भने तपाईलाई भोलिका दिनहरूमा अझ सहज हुनेछ अगाडि बढ्नको लागि। तपाईको दिनचर्या अझै सरल बन्दै जानेछ। तपाईलाई समयले साथ दिइरहनेछ। तपाईको भाग्य उदय हुने खालको समय बन्नेछ। तपाईलाई यस्तो खालको समयमा, भाग्य उदय हुने समयमा यी सपनाहरू देखिन्छन्। तपाईलाई यी सपनाहरूको बारेमा बताइसकेँ। भोलिका दिनमा कस्तो खालको सपनाको फल लिएर आइदिए हुन्थ्यो जस्तो लागेको छ त्यसको बारेमा तल कमेन्ट बक्समा लेखिदिनु होला। तपाईले हामीलाई हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। भोलिका दिनमा तपाईहरूसँगै हामी नयाँ नयाँ भिडियोको साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि म कार्यक्रम प्रस्तोता गोविन्द भण्डारी तपाईहरूको सामूबाट बिदा चाहन्छु। हस्त नमस्कार।